शनिबारमा श्रमदान गर्दा कति आउने?
होइन, त्यो त तपाईँले यथार्थमा सही भन्नुभयो, तर हामीसँग पाइप छ भने हामी अन्य शनिबारदेखि मङ्गलबार पनि गर्छौँ। हामीसँग पाइपमा स्रोत नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी भइरहेको, नभए धराने जनताले चाहिँ अब तपाईँले योभन्दा पहिला तपाईँ हेर्नु होला, तपाईँहरूले मिडियाकर्मीहरूले देखाइसक्नु भएको छ, 1 बजी 2 बजी सकिन्छ, 4 बजीसम्म तान्यो भने कति तानिन्छ होला हजुर। त्यस कारणले हामीसँग पाइप नभएकै कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। तर फेरि एउटा कुरा के म यहाँलाई दर्शाउन चाहन्छु भने पाइप छैन, पाइपकै कुरा गर्छ भन्ने कुरा पनि छ यहाँ। चाहिँ अलिक यो भएन, अलिक के अरे साइन्टिफिक कुरा भएन, दिनेको चाहिँ हिसाब किताब छैन भन्ने सुन्नु बजारमा आएको छ।
हजुर।
उहाँहरूलाई मैले के भन्न चाहन्छु भने हजुरहरूले दिनुभएको त तपाईँको रेकर्ड हर ठाउँमा हामी राखेका छौँ, तपाईँहरूलाई चित्त बुझ्दैन आएर हेर्नु, तर आम धराने भएर नदिने, मौन भएर कानमा तेल हालेर बस्नेहरूको लागि चाहिँ हाम्रो यो सुझाव, यो चाहिँ नि सल्लाह उहाँहरूलाई दिन लागेको हो हामीले।
धरान रन सकिएर पनि श्रमदान हुन्छ।
हजुर, अब यथार्थमा पक्का हुनेछ। मेयर साहबको कुरा सजेसन आइसकेको।
पाइप कति पुर्याइसक्नुभयो अहिले?
अहिले पाइप मैले हिजो पुऱ्याएँ करिब करिब भन्दा पनि 166 पिस 1 किलोमिटरको हिजो मैले पुऱ्याएको छु। र अब यहाँ हजुर एक टिप्परमा 166 जान्छ।
एक टिपर हो कि कति?
अब त्यो यसको लागि के अरे सहयोगी हातहरूबाट, सहयोगी दाताहरूबाट आइरहेको छ र भोलि अब भोलि कस्तो हुन्छ, त्यस कारणले फेरि म भोलि बिहिबार म भोलि फेरि पठाउने एउटा जमर्को गरिरहेको छु।
तर पाइप नपुगे पनि अहिले दुविधा छैन। अब फायर लाइन फेरि बनाउँदै हुनुहुँदो रहेछ नि त, होइन?
हजुर, फायर लाइन चाहिँ यो छ। अब मेयर साहब पाइप नभएको कारणले गर्दा श्रम गर्नुपर्छ भन्ने मान्यता राख्दै आज छुट्टी पनि थियो, त्यस कारणले गर्दाखेरि मेयर साहबहरू अब चाहिँ यहाँ एउटा टिम छ हाम्रो, उहाँहरू फायर लाइन बनाउनु गयो।
हजुर। आज कतिजना जति जानुभयो फायर लाइन बनाउनु?
आज करिब करिब 50जना एबभ होला, हजुर 50जना जस्तो जानुभएको होला।
50 जना।
चाहिँ सबै हामीले बाहिरबाट बस मगाइएर यहीँको चाहिँ हाम्रो नगरपालिकाको साधनमा गएर हामीले 50जना करिब वरिपरि 50जनाले गर्नुहुँदैछ। अब आउने बेलामा भयो र उहाँहरूलाई सधैँ आएर साथ दिनुहुन्छ। उहाँहरूको सम्पूर्णलाई म लगायत मेरो टिम र नगर प्रमुख टिमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न पनि म चाहन्छु।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग जोडिसक्नु भएको छ अहिले कोका भाग 2 को चाहिँ म्यानेजर पद उहाँले सम्हालिराख्नु भएको छ। सबै आयव्यय के कति खर्च भयो भन्ने कुरा अहिले कोका भाग 2 चाहिँ उहाँले हेरिराख्नु भएको छ। हामी दिनेश सरलाई स्वागत गर्न चाहन्छौँ। दिनेश सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद यहाँहरूलाई।
तपाईँ अहिले कोका भाग 2 को अभियानमा अब होइन म्यानेजरको पद सम्हालिराख्नु भएको छ। एकमा दत्त मामाले हेर्नुभयो, कतिको कठिनाइ भइरहेको छ काम गर्नुको लागि?
हजुर, म्यानेजर होइन, अगुवाईको रूपमा काम गरेको छु। मेयर साहबले चाहिँ मङ्सिर 18 गतेबाट मलाई जिम्मा दिनुभएको छ काम गर्नका लागि।
हजुर।
सम्पूर्ण तपाईँहरू मिडियाकर्मी चाहिँ सम्पूर्ण श्रमदाता सहयोगी हातहरू चाहिँ हाम्रो चाहिँ विभिन्न आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्ने हाम्रा माध्यमहरू हुनुहुन्छ। उहाँहरूको कारण काम गर्न फिल्डमा केही गाह्रो कठिनाइ छ, तर उहाँहरूको साथ सपोर्टले गर्दा अहिलेसम्म सफल भएको मलाई अनुभूति भएको छ।
कोका भाग 2 को प्रोजेक्टमा यो कोकाको हुन्छ नि मुहानबाट अहिलेसम्म कति किलोमिटर ओह्रालिसक्नुभयो पानी तपाईँहरूले?
हजुर, अहिले ठ्याक्कै यति चाहिँ भन्न मिल्दैन, मैले नापेको छुइनँ इन्जिनियरसँग, तर लगभग अब चाहिँ नि 18 किलोमिटर चाहिँ बाँकी छ, किनकि हामीमा 42 किलोमिटर हो।
हजुर,
हजुर, 42 माइनस 18 24 किलोमिटर छ हामीले ल्याइसक्यौँ हजुर, ल्याइसकेको छ।
ल्याइसक्नुभयो। फाइनल फिनिसिङ टोली अहिले कहाँ आइपुग्नुभयो?
अहिले उनीहरू चाहिँ चावाचारदेखि ओरतिर त्यो के अरे फुलबारीको वल्लो पाखामा छाउरी खोला आसपासमा आइसक्नु भएको छ फिनिसिङ टोली।
चावाचा गरिसक्नुभयो है?
हजुर, कटिसक्नुभयो। हामी चावाचामा हामीले पाइप लाइन गरिसक्यौँ। त्यहाँ केही एक आधा पाइपहरू लेआउट गर्न बाँकी छ, त्यो बाटो रुटको भएको कारणले गर्दा त्यतिमा चाहिँ मान्छेले होइन, त्यहाँ चाहिँ डोजर लगेर खनेर व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति भएको छैन, तर करिब करिब अब चाहिँ छाउरी खोला क्रस भएको यहाँहरूलाई म दर्शाउन चाहन्छु।
दिनेश सर, समग्र रूपमा भन्नुपर्दाखेरि अहिलेसम्म अब यो हुन्छ नि पाइपलाइन तपाईँहरूले फिनिसिङ टोली होइन, बिछ्याउने मान्छे चाहिँ कहाँसम्म भयो?
अब बिसाउने त हामीले त अहिले चाहिँ बगुवाको माथिसम्म आइसक्यो, बगुवाको माथिसम्म आइसक्यो, लामो टोचन छ त्यहाँसम्म आइसकेको अवस्था छ।
हजुर।
अब यो आउने शनिबार पनि हामी चाहिँ अहिलेसम्म मेयर साहबको चाहिँ सल्लाह सुझाव अनुसार उहाँले शनिबार पनि धरान रन भए तापनि हामी शनिबार पनि फेरि चाहिँ श्रमदान गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँहरू सम्पूर्ण हाम्रो श्रमदाताहरू र सम्पूर्ण हामीलाई श्रममा अगुवाई गर्ने मित्रहरूलाई म आजै दर्शाउन लागिरहेको छु। शनिबार हाम्रो रनिङ पश्चात हाम्रो चाहिँ श्रम हुन्छ।
धरान रन सकिएर पनि श्रमदान हुन्छ।
हजुर, अब यथार्थमा पक्का हुनेछ। मेयर साहबको कुरा सजेसन आइसकेको छ।
पाइप कति पुर्याइसक्नुभयो अहिले?
अहिले पाइप मैले हिजो पुऱ्याएँ करिब करिब भन्दा पनि 166 पिस 1 किलोमिटरको हिजो मैले पुऱ्याएको छु। र अब यहाँ हजुर एक टिप्परमा 166 जान्छ।
एक टिपर हो कि कति?
अब त यसको लागि के अरे सहयोगी हातहरूबाट, सहयोगी दाताहरूबाट आइरहेको छ र भोलि कस्तो हुन्छ त्यस कारणले फेरि म भोलि बिहिबार म भोलि फेरि पठाउने एउटा जमर्को गरिरहेको छु।
तर पाइप नपुगे पनि अहिले दुविधा छैन। अब फायर लाइन फेरि बनाउँदै हुनुहुँदो रहेछ नि त होइन?
हजुर, फायर लाइन चाहिँ यो छ। अब मेयर साहब पाइप नभएको कारणले गर्दा श्रम गर्नुपर्छ भन्ने मान्यता राख्दै आज छुट्टी पनि थियो, त्यस कारणले गर्दाखेरि मेयर साहबहरू अब चाहिँ यहाँ एउटा टिम छ हाम्रो, उहाँहरू फायर लाइन बनाउनु गए।
हजुर। आज कतिजना जति जानुभयो फायर लाइन बनाउनु?
आज करिब करिब 50जना एबभ होला, हजुर 50जना जस्तो जानुभएको होला।
50जना।
चाहिँ सबै हामीले बाहिरबाट बस मगाइएर यहीँको चाहिँ हाम्रो नगरपालिकाको साधनमा गएर हामीले 50जना करिब वरिपरि 50जनाले गर्नुहुँदैछ। अब आउने बेलामा भयो र उहाँहरूलाई सधैँ आएर साथ दिनुहुन्छ। उहाँहरूको सम्पूर्णलाई म लगायत मेरो टिम र नगर प्रमुख टिमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न पनि म चाहन्छु।
कोका भाग 2मा अहिलेसम्म देश विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूले टोटल पैसा चाहिँ कति तपाईँहरूलाई डोनेसन गर्नुभएछ
अहिले त 1 करोड 34 लाख एक्ज्याक्टली मैले त हेर्नुपर्छ, यो त अलिक धेरै भएको राउन्ड फिगर धेरै भयो, ठ्याक्कै चाहिँ भन्न मिल्दैन, तर लगभग 1 करोड 34 लाखभन्दा माथि उठिसकेको छ।
लगभग?
यो चाहिँ हामीले चाहिँ 1 करोड 17 लाखको त चाहिँ हामीले के अरे पाइपै किनिसकेका छौँ। मैले आजभन्दा 3 दिन पहिला म यहाँ के अरे सार्वजनिक गरिसकेको छु र यहाँ ती सार्वजनिक गर्दै गर्दा पनि कतिपयको नाम छुट होला, कतिपयको अङ्कको फिगर मिलेन होला।
हजुर
त्यसको लागि समग्रमा मलाई चिन्नुहुने सम्पूर्णले मेरो नम्बर 9818002066मा कन्ट्याक्ट गरेर हजुरहरूको सल्लाह र सुझावको अपेक्षा राखेको छु। किनकि काम गर्दै जाँदाखेरि यो ठुलो प्रोजेक्ट भएको कारणले गर्दाखेरि त्यो गल्ती हुँदैन होइन, हुनसक्छ, तर हजुरहरूको साथ सपोर्ट सहयोगको अपेक्षा पनि म राख्दछु।
हजुर हजुर। नाम त फेरि फेरि पनि वाचन गर्न मिलिहाल्छ नि।
हजुर हजुर, र पनि उहाँहरूलाई त्यस्तो भयो भने हामीसँग अर्धपट्टि छ, बिल छ, विभिन्न कुराहरू छन्, त्यो उहाँसम्म पुर्याउने हामी जमर्को गरिरहनेछौँ।
हजुर। अहिले विरोधीहरू साइलेन्टमा छैन धरानमा कि कोही विरोधीहरू आए?
होइन, यस्तो उहाँहरूले अब हामीले पनि धेरै कुराहरू भन्यौँ, हामीले पनि धेरै कुराहरू उहाँहरूलाई दर्शायौँ, त्यही कारणले गर्दाखेरि मौन बस्नु भएको होला। उहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हामीले केही गर्न सक्दैनौँ भने अरूले गरिरहेको काममा विरोध नगरौँ भन्ने मूल नाराको साथमा हामीले समग्र धरान बनाउने हो, धरानको विकास गर्ने हो र हजुरहरूले आएर बरु एउटा इँटा थपिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
अब पाइपको लगभग पाइप कति लाख जतिकोले चाहिँ पुग्छ होला?
अब करिब करिब हिजो मैले हिसाब, अस्तिको दिन हिसाब गर्दा एराउन्ड 2 करोड, अब एराउन्ड 2 करोड लाग्छ।
अझै 2 करोडको पाइप है,
हजुर हजुर, अब यसमा यस्तो छ, तपाईँलाई मैले सानो, हजुर हजुर तपाईँलाई भन्दैछु, हाम्रो जम्मा 42 किलोमिटर डिस्टेन्स, हाम्रो 42 किलोमिटर, 42 किलोमिटरमा एउटा 1 किलोमिटरमा 166 पाइप जान्छ, गुणा 42 गर्दाखेरि 6972 पाइप जान्छ।
आधामा धेरै आइसक्यो भन्नुहुन्छ, यत्रो कसरी लाग्छ?
तसर्थ यसलाई हामीले एउटा पाइपको दाम छ 6634 रुपियाँ छ।
हजुर,
सरी, यहाँ एउटा के भयो म तपाईँहरूलाई गरेरै देखाउँछु। 42 किलोमिटर छ, त्यस पछाडि 1 किलोमिटरमा जान्छ 166 जान्छ, 6792 भयो।
इन्टु
अब यसमा इन्टु गुणा 6634, 4,62,52,248 रुपियाँको पाइप लाग्छ।
इन्टु हान्नु न।
त्यस कारणले गर्दाखेरि अझ नै यो यति भएको छ।
आम्मामा है,
र अब हामीले करिब करिब 24 किलोमिटर भइसकेको कारणले गर्दा करिब करिब अब हामीलाई एराउन्ड 2 करोडको लागत लाग्छ।
लगभग अब तपाईँहरूको विचारमा धरान पानी आइपुग्नुको लागि कति टाइम लाग्ला?
अनि टाइम लाग्दैन। हामीले तपाईँलाई सहयोगी, हामीलाई साथ दिने मान्छेहरू, साथ दिने व्यक्ति
लाग्दैन लाग्दैन भन्नुहुन्छ, यो कुरा शनिबारमा श्रमदान गर्दा कति आउने?
होइन, त्यो त तपाईँले यथार्थ कुरा सही भन्नुभयो। तर हामीसँग पाइप छ भने हामी अन्य शनिबारदेखि मङ्गलबार पनि गर्छौँ। हामीसँग पाइपमा स्रोत नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी भइरहेको, नभए धराने जनताले चाहिँ अब तपाईँले योभन्दा पहिला तपाईँ हेर्नु होला, तपाईँहरूले मिडियाकर्मीहरूले देखाइसक्नु भएको छ, 1 बजी 2 बजी सकिन्छ, 4 बजीसम्म तान्यो भने कति तानिन्छ होला हजुर। त्यस कारणले हामीसँग पाइप नभएकै कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। तर फेरि एउटा कुरा के म यहाँ दर्शाउन चाहन्छु भने पाइप छैन, पाइपकै कुरा गर्छ भन्ने कुरा पनि छ। यहाँ चाहिँ अलिक यो भएन, अलिक के अरे साइन्टिफिक कुरा भएन, दिनेको चाहिँ हिसाब किताब छैन भन्ने भन्नुहुन्छ अरे, भन्ने सुन्नु बजारमा आएको छ।
हजुर
उहाँहरूलाई मैले के भन्न चाहन्छु भने हजुरहरूले दिनुभएको त तपाईँको रेकर्ड हर ठाउँमा हामी राखेका छौँ, तपाईँहरूलाई चित्त बुझ्दैन आएर हेर्नु। तर आम धराने भएर नदिने, मौन भएर कानमा तेल हालेर बस्नेहरूको लागि चाहिँ हाम्रो यो सुझाव, यो चाहिँ सल्लाह उहाँहरूलाई दिन लागेको हो हामीले। तर के भने यो धरानमा मेयर हर्क साम्पाङको चाहिँ अभियानमा चलेको पानी आम धरानेले पिउने भएको कारणले गर्दाखेरि आम धरानेले सक्ने मान्छेले एउटा पाइप दिएर पुण्यको काम गरौँ पनि यहाँहरूप्रति म भन्न चाहन्छु। किनकि हामी यो पानी कुनै पार्टीले खाने होइन, कुनै जातिले खाने होइन, कुनै धर्मले खाने होइन। त्यस कारणले गर्दा समग्र नेपालीले खाने भएको कारणले गर्दाखेरि यहाँहरूप्रति अनुरोध छ, सक्ने मान्छेले एउटा पाइप दिएर सहयोग गरिदिन पनि म यहाँहरूप्रति अनुरोध गर्दछु।
दिनेश सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँहरूको शुभचिन्तक शुभेच्छाहरूलाई?
र सम्पूर्ण हामीलाई साथ दिइरहने, हाम्रो शुभचिन्तक गर्ने, हामीले गरेको काममा निन्दा गरेर चाहिँ हामीलाई सम्झिरहने सम्पूर्ण श्रमदाताहरूलाई म यही भन्न चाहन्छु, हामीले काम गरिरहँदाखेरि यो चान्चुने काम होइन। यो काम गर्नको लागि हजुरहरूको साथ सपोर्ट मिलि नै रहेको छ, हजुरहरूले दिइरहनु भएको छ। र यहाँहरूलाई के भन्न चाहन्छु भने सदा हाम्रो विकासका क्रमहरू यसरी नै लामबद्ध लागिरहेका छन्। अहिले पानीको चाहिँ हाम्रो जीवनको चाहिँ पहिलो आवश्यकता पानी भएको कारण अहिले पानीलाई मात्र हामीले ध्यान दिएका छौँ। र अब हामी यी कोका 2 पुरा भएपछि हामी सहरभित्र पस्छौँ। सहरमा विभिन्न सडकहरू, विभिन्न चाहिँ भत्केका रोडहरूलाई हामीले मेन्टेन गर्नेछौँ। यहाँ पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामीलाई सहयोगको अपेक्षा राख्छौँ। हजुरहरूले सक्नेले आफ्नो ठाउँबाट विभिन्न तरिकाले सहयोग गरिरहनु छ, नसक्नेले ती श्रमका कुराहरू दिएर हामीले साथ दिन हुन, हामीले समग्र धरान बनाउनुपर्छ भन्ने निश्चय लिएको कारणले गर्दा सम्पूर्णलाई म यही अनुरोध गर्न चाहन्छु। हजुरहरूको साथ सपोर्ट सदा हामीप्रति लागिरहेको हामीले अनुभूति नै गरिरहेका छौँ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजसम्म कोका भाग 2 पानी आउनको लागि सम्पूर्ण सहयोगी हातहरूले श्रम दिए श्रमदाताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई काम गरिरहँदाखेरि टिममा विभिन्न आफ्नो आफ्नो प्रकारको एउटा चाहिँ जिम्मेवारी छ। सम्पूर्ण जिम्मेवारीमा चाहिँ हाम्रो अग्रज साथीहरूले, टिमको अग्रज साथीहरूले साथ सपोर्ट दिएर आज हामी सफल भएका छौँ। अग्रज मित्रहरूलाई, म टिमको अगुवाई मित्रहरूलाई पनि मेरो तर्फबाट, नगर प्रमुखको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, मेरो यति नै छ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।